मिठो।
साथीहरू, यो चाहिँ एभोकाडो प्रख्यात धनकुटामा पाउने।
धरान 65 किलोमिटरमा चाहिँ भोजपुर पुगिन्छ। साथी, मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म धनकुटाको चानुवाबाट लेगुवा, हिले, धनकुटा, पाखरीबास हुँदै धरान बिराटनगरसम्मको भिडियो बनाउँदैछु। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारी लिएर म सधैँ उपस्थित हुनेछु। देश विदेशमा हुनेले मोहिनी भ्लग सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। देखेको चानुवा बजार, यो भित्रको ठ्याक्क चानुवा बजार। अब हामी यहाँ हिँड्ने तयारीमा छौँ। यो बाटो हुँदै चाहिँ लेगुवा पुग्नेछौँ। लेगुवाबाट हामी चाहिँ पाखरीबास हुँदै धनकुटासम्मको सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिएर नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ।
साथीहरू, अब हाम्रो यात्रा अगाडि बढिसकेको छ। यो देखेको चानुवा स्कुल, चानुवा स्कुल
यो स्कुलको एउटा फोटो पनि लिएन है हामीले।
मेरो त कसैको छैन नि हौ, के रोकम एकछिन।
देखिरहेको छ यहाँ।
कहाँ रोकाउनु?
सरस्वती माध्यमिक विद्यालय चनुवा, ल
ए ल।
2004 साल स्थापना। साथीहरू, अब हामी चाहिँ चानुवाबाट दमार आइपुगेको छौँ।
खाँदबारी, चैनपुर
भन्नु।
सब जाने बाटो उत्तर लाग्छ भने हामी अब दक्षिण लाग्छौँ।
अब हामी लाग्छौँ यतातिर, यता सङ्घसभा। अब लेगुवा ठुलो बजार भेटिन्छ है यहाँको, रामपुर दमार।
यो ठाउँको नाम चाहिँ के पो हो भन्दाखेरि
साथीहरू, अब अहिले हामी चाहिँ लेगुवा बजार आइपुगेका छौँ होइन। यो माथिबाट आउँदाको ठुलो बजार आएको छ नि, यहीँबाट तपाईँको भोजपुरको लागि छुट्ने स्थान पनि रहेछ। एकछिन हामी यो पुल पारी, अरुण पारी भोजपुर जिल्ला, यता धनकुटा, हामी पारिसम्म जानेछौँ। दृश्यमा हेर्दै गर्नु होला। अब यो चाहिँ बाटो हामी अरुण नदी, यही नदीले चाहिँ दुईवटा जिल्लालाई छुट्याएको छ।
रोकाइहाल्नुहुन्छ भन्दैमा किन पऱ्यो भन्नुहुन्छ अनि।
यता हामी अहिले भिडियो गर्दै गरेको धनकुटा महानगरपालिका पर्छ भने उता भोजपुर, यही नदीबाट चाहिँ भोजपुरतिर लाग्यो अरुण नदी।
रक्षा गर्नु।
अब भोजपुर हुँदै यो चाहिँ तपाईँको पुष्पलाल मध्य पहाडी लोकमार्गमा पर्दछ। काठमाडौँसम्म निक्लिन सकिन्छ यो बाटो। फेरि बजार यो बर्खाको समय छ, पानी चाहिँ एकदम बाढी आइरहेको छ। यो अरुण नदी, यही पुलले चाहिँ तपाईँको दुईवटा जिल्लालाई छुट्याएको छ। उतापट्टि धनकुटा, यतापट्टि भोजपुर। अहिले हाम्रो भोजपुरमा छ गाडी होइन, भोजपुर। यो फेरि बजार भन्छ। अब यहाँबाट यो तपाईँको 65 किलोमिटरमा चाहिँ भोजपुर पुगिन्छ। भोजपुर जिल्लाको सदरमुकाम देउराली भन्ने ठाउँ। माथि बाटो देख्नुहुन्छ नि, माथि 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 हुँदै जाने। हाम्रो मोहिनी यहाँ यात्राको साथी मोहिनी। नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। देश विदेशमा हुनेले मोहिनी भ्लगमा जोडेर नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। लेगुवा बजार फेरि आइसक्यौँ, धनकुटापट्टि आएको छौँ भने अब हामी सिधै यहाँबाट ठुलो बजार भने पाखरीबास भेट्नेछौँ। यो चाहिँ तपाईँको लेगुवा बजार, लेगुवा बजार रहेको छ। अब यहाँ राम बजार, पुरानो नाम राम बजार रहेको छ।
यसको पुरानो नाम चाहिँ रामबजार हो।
यहाँ चाहिँ देख्नुहुन्छ यहाँको होटलहरू बस्न खान पनि सुविधा सम्पन्न छ भने यही अरुण नदीको माछाहरू पनि यहाँ पाइन्छ है, लोकल माछाहरू खाएर यात्रा हाम्रो अब अगाडि
यो माङमाया बजार।
दिइहाल्नु पर्ने।
हामी अहिले माङमाया, यो माङमाया खोलाबाट अब हामी उता लाग्यौँ।
माङमाया खोला है यो।
चाहिँ हामी यो डिकुरे भन्ने ठाउँमा छौँ होइन। हाम्रो गाडी पार्किङ, एकछिन भेटघाटमा छ। यो दृश्य कस्तो राम्रो छ यो एरियामा। स्कुल यहाँ छ। अहिले हामी जाने बाटो पनि यतै हो।
पाखरिया बजार आइपुग्यौँ चान्दाबाट। अब हामी यहाँबाट हिले जाँदैछौँ। आजको हाम्रो बिहानको खाना हिलेमा हुन्छ।
यो साइड चाहिँ फलाटेर मुगा जाने रहेछ होइन।
यो यता दक्षिणतिर जाने बाटो, पश्चिम जाने बाटो चाहिँ यो फलाटे मुगा जाने बाटो, यता उत्तरतिरको यता सामनेतिर जान्छ त बाटो।
अब हामी यहाँ बजार ठुलो हिले बजार जाँदैछौँ।
अब हामी यो बाटो चाहिँ हिले बजार जाँदैछौँ।
यो चाहिँ अब यो बुद्ध चोक, यहाँ बुद्धको उयो राखेको छ नि। हामी यताबाट आएको। यो स्थान चाहिँ तपाईँको खाना गाडी रोकेर खाने स्थान पनि रहेको छ। अब हामी यो बाटो हुँदै चाहिँ धनकुटा निक्लिन्छौँ। हिले बजार अगाडि रहेको छ।
साथीहरू, अब चाहिँ हामी तेह्रथुमबाट आएको बाटोमा जोडिएको छौँ। यो बाटो जोडिएपछि चाहिँ हामी अब धनकुटातिर लाग्नेछौँ। यो चाहिँ मेन हिले बजार। अब हामी बजार एरियाभित्र जाँदैछौँ। दृश्यमा देख्न सक्नुहुन्छ हिले बजार। धनकुटा हुँदै धरानको बाटो हामी पक्रिसकेको छौँ। यहाँबाट चाहिँ बजार, हिले बजार। यो हिलेको पहिचान तङ्बा आएको छ नि। यो सिधै हामी उता धनकुटा लाग्छ नि, यो साइडले तपाईँको चोङमाङतिर जाने हो। हामी यतातिर लाग्नेछौँ। यो साइडले चोङमाङतिर जाने हो। मैले नेक्स्ट अगाडिको भ्लगमा यहाँको भिडियोहरू राखेको छु चोङमाङसम्मको। यो ठाडो बजार, ठाडो बजारमा छु म अहिले।
अहिले ठाडो बजार हो। हामी भीमनारायण चोकबाट
हो, भन्नु भन्नु।
तलतिर निशान भगवती थानतिर झरिराखेका छौँ अहिले।
ठिक्क भीमनारायणकै घरमा आइपुग्नु भएछ त।
अब यहाँबाट नजिकै निशान भगवती थान छ,
बाहुन ढोका भन्नु देवशङ्कर
52 ढोका कारागार यही एरियामा पर्छ।
निशान।
अब हुँदै हुँदै हामी यो धनकुटाको मेन बजार हो यो बिच बजार। अब यो बजारबाट हामी झरिराखेका छौँ अहिले।
साथीहरू, यो चाहिँ एभोकाडो हो, प्रख्यात धनकुटामा पाउने। शालिग पनि यहाँ निर्माण छ।
यो मेन बजार नै हो। हामी अहिले चुवाको बोट भन्ने ठाउँमा आइपुग्नु लाग्यौँ।
चुवाको बोट प्रख्यात है यहाँको साथीहरू।
तल देखिरहेको छ चुवाको बोट, चुवाको बोट पार्क,
चुवाको बोट पार्क नै रहेछ नि त,
चुवाको बोट पार्क।
पुरानो है यो पनि होला धनकुटाको।
एकदम पुरानो हो। मदन भण्डारी चोक हो यो।
मदन भण्डारी चोक हो यो,
मदन भण्डारी चोक। बस पार्क आइपुग्यौँ। अब बस पार्कबाट उता गएपछि भुमाउन चौतारी आउँछ।
उतै हो त प्रख्यात।
अब यता घुर्दाखेरि हामी बस स्ट्यान्ड घुर्दैछौँ अहिले।
यो बस पार्क धनकुटाको बस पार्क आइपुग्यो।
यहीँ यही स्ट्यान्डमै पर्दैन।
साथीहरू, अब चाहिँ हामी धनकुटा बस पार्कबाट जिरो पोइन्ट हुँदै धरानतिर निक्लिँदैछौँ। अब यहाँ बाटोमा आउनेछ मूलघाट। यो एरिया चाहिँ जिरो पोइन्ट, गाडीहरू माथिबाटै जान्छ। यो बस पार्क आउने, यहाँबाट मास्त्रेबाट उता उतै जाने स्थान। सिधै हामी अब तल धरानतिर लाग्दैछौँ। अब धरान। साथीहरू, अब चाहिँ हामी यो मूलघाट यानि तम्मर नदी आएको छौँ। अनि हामी यो दृश्यमा देखेको चाहिँ मूलघाट धनकुटाको तम्मर नदी पनि भनेर चिनिन्छ। यो ताप्लेजुङबाट काबेली मिसेर आएको नदी हो र यो केही पर गएर चाहिँ तपाईँको सप्तकोशी नदीमै मिसिनेछ। यो चाहिँ हामी यो लेउती खोलाको तिरैतिर निक्लिरहेको छौँ। यहाँ घन्टे भन्ने एउटा चोक आउँदैछ, खोलाको नामले जाने। अब हामी माथि भेडेटार पुग्दैछौँ। साथीहरू, अब चाहिँ हामी भेडेटार आइपुगेको छौँ। विश्व संरक्षण सूचीमा परेको स्थान हो। थोरै समूह सतहबाट अलिकति हाइट आउनु बित्तिकै चिसो भेटिने स्थान। अब सट्ट यहाँबाट यता लागेपछि हामी स्काई वाक पनि जाने बाटो यतै रहेको छ। हामी चाहिँ यहाँ अलिकति अगाडि पुरै नजिकै रहेको छ मटका चिया। हामी त्यहाँ चिया खानेछौँ। त्यहाँको टेस्ट कस्तो छ तपाईँलाई जस्ताको त्यस्तै भिडियोमा हामी राख्ने। भेडेटारको चिया भारी मटका चिया। हामी प्रतीक्षा के कोमा छौँ?
हामी मटका चियाको प्रतीक्षामा
मटका चियाको प्रतीक्षामा छौँ है।
त्यहाँ बसेर
चाहिँ आइपुगेको छ है मटका चाहिँ। यहाँ पर सुमे एकदम रेडी हुनुहुन्छ। आज भिनाजु मुस्कान सहितको सेवामा हुनुहुन्छ बिहानदेखि नै। राम राम राम। हजुर हो, यो सही कुरा गर्नु अहिले चाहिँ। आइसकेको छ हाम्रो चाहिँ। हो झन्डै गयो हौ। बडा टेस्टी मिठो।
मिठो।
चिया कस्तो दाजु, टेस्टिङ कस्तो रहेछ?
चिया एकदम दामी।
साथीहरू, अब चाहिँ हामी धरानमा रहेको श्रम सांस्कृतिक पार्कतिर जाँदैछौँ। यो दृश्य देख्न सक्नुहुन्छ, हामी केही क्षणमा चाहिँ श्रम सांस्कृतिक पार्क पुग्नेछौँ। त्यहाँभित्र तिनवटा पार्क रहेको छ, सबै हामी दृश्य भिडियोमा देखाउने कोसिस गर्नेछौँ। निरन्तर हाम्रो मोहिनी भ्लगमा जोडिराख्नु हुनेछ। हामी यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित रहनेछौँ। साथीहरू, अब चाहिँ हामी यो पार्कको एरिया देखिसकेको छ होइन। यहाँबाट चाहिँ दुई तिनवटा पार्क रहेछ भने अब हामी थोरै अगाडि गाडी पुग्नेछ, यहाँसम्म गाडी लिएर जानेछौँ। यहीँबाट श्रम सांस्कृतिक पार्क प्रवेशद्वार यहाँ रहेछ, टिकट काउन्टर यहाँ छ। दृश्यमा देखिसकेको छ आरा धरान। धरान चाहिँ कसरी स्थापना भएको भन्दाखेरि यसको यहाँ शालिग निर्माण गरिएको छ, आरा धरान। ल यो धरानको भित्री बजारबाट हामी चाहिँ यो सिद्रा बजार पनि भन्छ भने फेरि यो दृश्यमा देखेको चाहिँ घन्टाघर। अब यो चाहिँ बस पार्क रहेको छ। यहाँबाट धरानको भ्यू पनि हेर्न सकिन्छ यो घन्टाघरबाट। यो चाहिँ तपाईँको बस पार्क। यात्रा यता इटरी हुँदै बिराटनगरसम्मको रहनेछ आज। हामी चाहिँ यो तररा भन्ने ठाउँ आएको छौँ। तररा आफैमा नामी छ। यो साइडमा कृषि फर्म छ, क्षेत्रीय कृषि फर्म भन्ने। तररा चाहिँ तपाईँको स्पेसली घुम्न आउँदाखेरि धरान इटहरीको बाटो आउँदाखेरि सेकुवा पाउने स्थान पनि हो, एउटा नामी हो। यहाँ चाहिँ अब पसलहरू भेटिन्छ, सेकुवा पाउने स्थान पनि हो भने अब हामी त्यसर्फ इटहरी पुग्दैछौँ। इटहरीबाट चाहिँ हामी पूर्व पश्चिमको राजमार्गमा हामी छुनेछौँ। त्यस पछाडि हाम्रो यात्रा विराटनगरसम्मको हुनेछ आज। साथीहरू, अब हाम्रो यात्रा चाहिँ सिधै अगाडि विराटनगर आउँछ। यो इटहरीको मेन गोलो चोक पूर्व पश्चिम महेन्द्र राजमार्ग यहीँनिर जोडेर चाहिँ हामी अब थोरै विराटनगर कोशी प्रदेशको सदरमुकाम विराटनगरतिर लाग्दैछौँ। यहाँबाट 15-20 किलोमिटरमा विराटनगर पुगिनेछौँ। दुबी चोक आयौँ है, दुबी भन्छ। यो बाटो पनि पुनः निर्माण हुँदैछ। धेरै वर्ष चाहिँ बाटो यहाँ अवरुद्ध भएको थियो, अहिले चाहिँ वार्ता मिलेपछि चाहिँ बाटो ठुलो निर्माण हुँदैछ यहाँ चाहिँ। अब धेरै वर्ष रोकेपछि चाहिँ अहिले वार्ता मिलेर बाटो बन्दैछ। विराटनगरको मेन सिटी प्रवेश गरेको छौँ होइन, यो गेटले स्वागत गरिरहेको छ। Welcome to Biratnagar.
साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? मैले धनकुटाको चनुवा हुँदै धरान धनकुटा हुँदै आउने सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गरेको थिएँ। साथै अहिले म विराटनगर आइपुगेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग लिएर म सधैँ उपस्थित हुन्छु। देश विदेशमा हुने नै मोहिनी भ्लगलाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुन्छु भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।